मह अर्थात् हनी, यसको दैनिकी सेवन गर्दाखेरि हामीलाई हुने फाइदा, साथै कस्तो व्यक्तिले महको सेवन गर्नु हुँदैन र यसको बारेमा फैलिएको भ्रमको बारेमा छोटो कुराकानी गर्दैछु। नमस्कार, म तपाईहरुको फिजिसियन डाक्टर विवेक प्रभात शाह। सर्वप्रथम फाइदाबाट सुरु गरौँ। महमा डाइजेस्टिभ इन्जाइम्स भएको कारणले गर्दा यसले हाम्रो पाचन प्रणालीलाई राम्रो गर्दछ। महमा एन्टाइअक्सिडेन्ट्स, भाइटामिन्स र मिनरल्स भएको कारणले गर्दा यसले हाम्रो इम्युन सिस्टमलाई बुस्ट गर्दछ, अर्थात् हाम्रो रोगसँग लड्न सक्ने क्षमताको वृद्धि गराउँछ। महमा भाइटामिन सी भएको कारणले गर्दा यसले हाम्रो छाला र कपाललाई पनि यसले राम्रो गर्दछ। यदि हाम्रो शरीरमा कुनै प्रकारको सुजन छ भने पनि महले त्यसलाई कम गराउँदछ। महले एलर्जी हुनबाट बचाउ गर्न सक्छ, साथै खोकी लाग्नबाट पनि बचाउ गर्न सक्छ। महले तत्कालै हामीलाई तागत दिनबाट मद्दत पुर्याउँछ, किन भन्दा यसमा राम्रै क्यालोरिज हुन्छ। र हामी बीच के अन्धविश्वास छ भने यदि हामीले मह, तातो पानी र कागतीको सेवन गर्यौँ भने हाम्रो तौल घट्छ, जुन चाहिँ एकदमै गलत हो। महले तौल घटाउनलाई मद्दत पुर्याउँदैन, उल्टो महको सेवन गर्दा त तौल बढ्न सक्छ। र अर्को अन्धविश्वास के छ, यदि हामीलाई मधुमेह लाग्या छ भने चिनीको सट्टामा महको प्रयोग गर्दा राम्रो हुन्छ, जुन चाहिँ एकदमै गलत हो। चिनीको विकल्प भनेर मह कहिले पनि हुन सक्दैन। महले पनि क्यालोरिज उत्तिकै बढाउने गर्दछ। र महको सेवन गर्दाखेरि एकदमै ध्यान दिनुपर्ने कुरा के हो भन्दा ट्रस्टेड सोर्सबाट मात्रै किन्नुहोस् होला। जथाभावी मह किन्यौँ भने यो कहिलेकाहीँ पोइजनस पनि हुन सक्छ। हस् त आजलाई यति नै, धन्यवाद।